दार्जिलिङमा अलिकति त्यो जुन पिपिएस है, राज्य स्तरीय र केन्द्र स्तरीय, यो दुई पक्षको पिपिएस र अलिकति यसमा घुलमिलमा अलिकति मिसिनु आएको छ फेरि जिटिए।
हजुर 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 हजुर
यो तिनवटा कुरोले पहाडमा आम नागरिकहरू असमझमा छन्।
हजुर।
वास्तविक केन्द्रको पिपिएस के हुन् र राज्यको पिपिएस के हुन्, र यही माथि फेरि अर्को थोपियो यहाँनिर जिटिए चुनावको रफ्तार।
हजुर हजुर हजुर
यसलाई चाहिँ तपाईँहरूको पार्टी पक्षबाट कस्तो प्रकारले हेर्नु भएको छ र यो वास्तविक पिपिएस के हुनसक्छ त तपाईँहरूको एउटा विश्लेषणमा?
हजुर हजुर विशेष गरी के हो भने यहाँबाट जुन जुन जनप्रतिनिधिहरू हामी गोर्खाको अथवा यो क्षेत्रको प्रतिनिधित्व गर्दैछौँ भनेर दिल्ली पुगिरहेका छन्, कसैले राज्यसँग हाम्रो नजिकको सम्बन्ध छ भनिरहेको छ, जसले चाहिँ राज्यको पिपिएस को जिम्मा लिइरहेको छ होइन, कसैले केन्द्रको पिपिएसको जिम्मा लिएको छ, उनीहरूलाई पनि थाहा छैन कि पिपिएस चाहिँ के हो भनेको। उनीहरूलाई न त सोध्नु सकेको छ, कसैले बहाना गरिकन अब जेएनएलएफका साथीहरूले भन्दैछ भन्नु नहुने पिपिएस, यो उनीहरू अन्यलतामा छ र नै जनतालाई अन्यलतामा राख्नुपर्ने बाध्यता उनीहरूसँग छ। अन्त जबसम्म यो चिजहरू स्पष्ट हुँदैन होइन, राज्यभित्र राज्य बाहिर के हो कसो सब चिज स्पष्ट हुनुपर्छ, अनि त्यो माथि चर्चा हुनसक्छ। अर्को कुरो अब राज्यले त सुश्री ममता ब्यानर्जीले, माननीय मुख्यमन्त्रीले त जिम्मै दिएको छ लु पिपिएस गर भनेर, बनाऊ भनेर होइन। अनि अब त्यो पिपिएस बनाउने कमिटी बनाइन्छ, के बनाइन्छ, तर अहिलेसम्म डिसेम्बर त गयो, अब लगभग डिसेम्बरसम्मको कुरा के कस्तो सुनिएको थियो। हामी मतलब तयार छैनौँ जस्तो लाग्छ कि हामीलाई चाहिँ यसो विचार गर्दा हामी तयार पटक्कै छैनौँ। किनभने अब जबसम्म हामी पश्चिम बङ्गाल राज्यमा छौँ तबसम्ममा हामीले पश्चिम बङ्गाल राज्यलाई अधिकार माग्नु चाहिँ धक्काउनै हुँदैन, धक्काउनु नहुनुपर्ने हो। जस्तै अब पिपिएस कहिले माग्ने, त्यो के अरे पर्मानेन्ट पोलिटिकल सल्युसन राज्यलाई कहिले माग्ने भन्नुहोस् त, केन्द्रलाई कहिले माग्ने? हामी सानो अधिकार त माग्न सक्दैनौँ। अब खासै भन्नु हो भने हाम्रो जुन चाहिँ यहाँको एउटा डेमोग्राफी छ, नेपाली भाषी धेर भएको के अरे बहुसङ्ख्यामा भएको क्षेत्र हेर्नुहोस् है, पिपिएस छोडिदिउँ, माग्नु सक्दैन, ग्यारेन्टेड हो, यिनीहरूले दिनु पनि सक्दैन, माग्नु पनि सक्दैन। अनि त्यो नेपाली भाषा र नेपाली भाषीमाथि एउटा एक प्रकारको नेपाली भाषी विरोधी एउटा घोषणा हुन्छ, जानी जानी अन्जानमा होस्। त्यो घोषणा भइसकेपछि गोर्खा लिगले विरोध गर्छ, गोर्खा लिगले विरोध गरिसकेपछि अरूले बहानाबाजी सुरु गर्छ। मतलब आफ्नो अधिकार माग्दा चाहिँ ममता ब्यानर्जी रिसाउँछ भन्ने खालको मानसिकता नि, त्यही त होला मानसिकता। अनि त्यो मानसिकता बोकेर चाप्लुस हुनुको लागि, प्यारो राज्यको प्यारो हुनुको लागि त त्यसरी आफूले माग्नुपर्ने बोल्नुपर्ने ठाउँमा पनि बहानाबाजी गरेर चाहिँ खुट्टा तान्नु थाल्यो भने त कहाँबाट अधिकार पाउँछौँ त हामीले? पाउँदैन नि। त्यही नेताहरूले फेरि अधिकार मागिदिन्छु भन्छ, त्यही नेताहरूले विकास गर्छु भन्छ। अनि सानोभन्दा सानो चिज 5 साल, 10 साल, 3 साल, 4 साल बिना विरोध सत्तामा बसेको मान्छेले एउटा दार्जिलिङ पहाडको पाठशाला, एउटा प्राइमेरी स्कुल ठिक गर्नु सकेन, सानो सानो हस्पिटल ठिक गर्नु सकेन, उसले अब पुरा समस्या जिम्मा लिने अरे, रोजगार दिने अरे, विकास गर्ने अरे, अब त्यो सम्भव कुरो होइन नि। अनि हामीले जुन प्रतिनिधिहरूले अघि पिपिएसकै कुरा गर्दैछु, अब सिधा आएर जुन प्रतिनिधिहरूले पिपिएस बोकेको छु र केन्द्रसँग सम्बन्धमा छु भन्दैछ, पिपिएस बोकेको छु राज्यसँग सम्बन्ध छु, उनीहरू बोल्ने ठाउँमै छैन। उनीहरूले आत्मसमर्पण गरिसकेको, दुवै सरकारतिर पुरा झुकिसकेको व्यक्तिहरू, उनीहरूले यहाँको समाधान यस्तो हुनुपर्छ भनेर एउटा किटान चाहिँ गर्नु सक्दैन सरकारहरूको अगाडि, त्यस्तो लाग्छ। अनि जहाँसम्म यो जिटिए चुनावको एउटा विषय छ, जिटिए चुनाव त यस्तो हो नि, एकपट्टिबाट राज्य सरकारले जिटिए चुनाव गराउने एउटा आफ्नो विचार व्यक्त गर्नुभयो मुख्यमन्त्रीको मुखारबिन्दबाट, अर्कोतिरबाट फेरि त्यही राज्यको राज्यपाल आएर घोटाला भएको छ, भ्रष्टाचार भएको छ, क्याग कुनी के भन्छ, दुवैबाट मुखै मात्रै चलिरहेको छ। न त भ्रष्टाचार भयो भन्नेले क्यागको जाँच गराउन सकिरहेको छ, न चुनाव गर्छु भन्नेले चुनाव गराउन सकिरहेको छ। अन्त भड्खालामा परेको छ हाम्रो क्षेत्र, जो जिटिए क्षेत्रभित्र पर्छ। न यहाँ पञ्चायती व्यवस्था सुचारू रूपले चलिरहेछ, सक्रिय छ, न अरू कुनै संस्थाहरू, सरकारी संस्थाहरू सक्रिय छ, म्युनिसिपालिटीदेखिको लिएर बिडिओ सबै निष्क्रिय भएर बसेको छ। यस्तो परिस्थितिमा यहाँको सोच्नुहोस् एडमिनिस्ट्रेसन कुन हालतमा होला। अनि त्यो चिज सोच्नुपर्ने त राज्य र केन्द्रले हो नि त। केन्द्रले किनभने केन्द्रको सब्जेक्टभित्र पर्ने विषय हो राष्ट्रिय सुरक्षा, अन्त राष्ट्रिय सुरक्षासँग सम्बन्धित यो क्षेत्र, केन्द्रले सिरियसली गम्भीर रूपले सोच्नुपर्ने यो यहाँको एडमिनिस्ट्रेसनको विषयमा। अहिले त पुरा यो कुशासन भइरहेछ नि, यहाँनिर त शासनै कोल्याप्स भइरहेछ, प्रशासनै। अन्त राज्यले सोच्नुपर्ने के विषय लिएर भन्दा यो राज्यको एउटा जिल्ला हो नि त, आफ्नो राज्यभित्रको एउटा जिल्लामा प्रशासन यसरी कमजोर बन्दा उसलाई त लाज पनि लाग्नुपर्ने कुरो हो बङ्गाल सरकारलाई, होइन? उसको एडमिनिस्ट्रेटिभ स्किल छ, त्यसमा प्रश्न चिन्ह खडा हुने चिज हो, उसलाई लाज लाग्नुपर्ने कुरा, उसलाई अप्ठ्यारो लाग्नु, उसले चाँडोभन्दा चाँडो यहाँ केही न केही चाहिँ यहाँको प्रशासनलाई ठिक गर्नु लागि पहल गर्नुपर्ने हो। तर यहाँ बिना चुनावको संस्थाहरू परिरहेको छ, पञ्चायती व्यवस्थादेखिको लिएर जिटिएसम्म, टुप्पोसम्म, यो म्युनिसिपालिटीसम्म बिना चुनावको घिसिरहेको छ।
यो जुन पिपिएसलाई लिएर, पिपिएस स्थायी राजनीतिक समाधान है, कि राजनीतिकको स्थायी समाधान सम्भव छ त?
होइन, पहिलादेखि भनिराखेको राजनीति भनेको चाहिँ यस्तो हो, राजनीतिको कुनै त्यस्तो के भन्छ त्यो पर्मानेन्ट सल्युसन चाहिँ हुँदैन। तर हाम्रो समस्याहरूको चाहिँ कुनै कुनै समस्याहरूको चाहिँ पर्मानेन्ट सल्युसन हुनसक्छ। जस्तै हाम्रो संस्थाहरू सुचारू रूपले चलेको छैन भन्दैछौँ नि त, त्यो संस्थाहरूलाई सुचारू गरायो भने त्यो संस्थाको त समस्या पर्मानेन्टली समाधान भयो नि त। त्यो सुचारू रूपले चुनाव भइरह्यो भने त्यसको ढाँचा होइन, निर्वाचित एउटा समूह बन्यो भने, चाहे त्यो ग्राम पञ्चायतमा होस्, चाहे बिडिओ अफिसमा होस्, चाहे त्यो जिटिए स्तरको कुनै पनि व्यवस्थामा होस्, म्युनिसिपालिटीमा, कमसेकम त्यो सुचारू रूपले चल्नु थालिसकेपछि।
त्यसो हो भने त यो एउटा घुमेर फिरेर त तपाईँ फेरि यो व्यवस्थामै आयो नि कुरा त।
होइन, यस्तो हो, यो त संस्थाहरूको कुरा गरेको मैले, यो जिटिए पनि संस्थै हो, संस्थै हो डेभलप गर्ने। जहाँसम्म अब आउने पिपिएस, यिनीहरूले पिपिएस भनेर हामी पर्मानेन्ट सल्युसन गर्छु भने पर्मानेन्ट सल्युसन त हामीले सोच्दाखेरि त गोर्खाल्यान्डै जस्तो लाग्छ नि त, अलग राज्य हो जस्तो लाग्छ। अन्त अप्रत्यक्ष रूपमा गोर्खाल्यान्डको आशा देखाएको जस्तै हो नि अलग राज्यको। अनि दुवै पक्षले पर्मानेन्ट सल्युसन गर्छु भन्छ, दुवै पक्षले पर्मानेन्ट सल्युसन गर्छु भन्ने केन्द्र र राज्य दुवैले न एउटाले चुनाव गराउन सक्छ, न एउटाले जिटिएको भ्रष्टाचारको जाँच गराउन सक्छ। त्यति धरी गराउन नसक्ने राज्य सरकारहरूलाई हामीले के चाहिँ आशा गर्नु र? त्यहाँनिर सबैभन्दा मुख्य भूमिका चाहिँ केन्द्र सरकारसँग नजिकको सम्बन्ध छ भन्ने समूह गठबन्धन, राज्य सरकारसँग हाम्रो राम्रो सम्बन्ध छ भन्ने यो समूह, यी त्यो दुवै समूहहरूको गल्ती छ नि। मैले
तर यो पिपिएसलाई लिएर राज्यसँगको जुन सम्बन्ध, नजिक रहने सम्बन्धको कुरा गर्दै हुनुहुन्छ र केन्द्रसँगको पनि नजिक रहने सम्बन्ध, नजिक रहने दुवै पिपिएसको दुवै दल, दुवै पक्षको दलले बारम्बार यो प्रेस विज्ञप्तिमा स्पष्ट भनिरहेको छ, पिपिएस गोर्खाल्यान्ड नै हो, हामीले बुझेको गोर्खाल्यान्ड नै हो, गोर्खाल्यान्ड नै हो यो पिपिएस भन्ने अडन छ नि उनीहरूको।
त्यो म्याटर गर्दैन, उसले के बुझेको छ, उसले प्रेसमा के भन्दैछ, उसले सरकारलाई के बुझाउँदैछ, यहाँबाट कलकत्तामा गएर उसले के भन्दैछ, सरकारले बुझेको के छ, होइन, सरकारलाई के को लागि उनीहरूले मानसिक रूपले तयार गर्दैछ, सरकारलाई के दिनुको लागि चाहिँ उनीहरूले प्रेरित गराउँदैछ, कन्भिन्स गराउँदैछ, केन्द्र सरकारलाई यहाँबाट गएर गठबन्धनका साथीहरूले के दिनुको निम्ति, के कुन चिजको लागि चाहिँ प्रेरित गराउँदैछ, त्यो पो म्याटर गर्छ त। सरकार कुन चिजमा कन्भिन्स हुँदैछ त्यो चिज म्याटर। उसले यहाँ आएर मुखले गोर्खाल्यान्ड भनेर त भएन नि, कसले पनि भन्छ नि गोर्खाल्यान्ड त। यहाँ त अहिले त गोर्खाल्यान्ड त एउटा वर्ड हो नि, पपुलर हुनुको लागि, जनताको बिचमा एकदमै के भन्छ लोकप्रिय हुनुको लागि, यो साँचो नेता हो भनेर साबित गर्नु लागि एउटा शब्द जस्तो मात्र भइरहेको छ। गोर्खाल्यान्डको लागि कार्यक्रम हेर्नु न, कसले गर्दैछ कार्यक्रम? हाम्रो रणनीति अन्य पार्टीहरूको र जुन चाहिँ पास्टमा होइन, जुन प्रकारले दबाब बनाइन्थ्यो सरकारहरूलाई, जुन प्रकारले सरकार समक्ष एउटा सन्देश, राजनीतिक सन्देश पुर्याउने काम हुन्थ्यो, त्यो अलिकति अलिक भिन्नै थियो। अब गोर्खा लिगले यसपालि चुनेको जुन चाहिँ बाटो छ त्यो भिन्नै छ। कतिजना विश्लेषकहरूले बुझ्नु सकेको छैन गोर्खा लिगले लिएको जुन चाहिँ बाटो छ, यहाँको वरिष्ठ विश्लेषकले बुझ्नु सकेको छैन। किनभने उनीहरूले जुन स्तरको विश्लेषण गर्दै थिए नि राजनीतिक विश्लेषण, त्यो विश्लेषणले पुग्दैन गोर्खा लिगको रणनीतिलाई विश्लेषण गर्नु। त्यो स्तरको विश्लेषणले हुँदै हुँदैन। त्यो स्तरको त्यो विश्लेषकको जुन चाहिँ एउटा राजनीतिक अवधारणा छ त्यसले हाम्रो रणनीतिसम्म पुगेर विश्लेषण गर्ने त्यो कुनै सम्भावना नै देख्दिनँ म। अनि हाम्रो सिधासिधी के रणनीति छ भने केन्द्र सरकारलाई यस्तो संवेदनशील क्षेत्रमा होइन केही गर्नु चाहन्छ भने, यहाँ स्थायित्व ल्याउनु चाहन्छ भने, चाहे राजनीतिक स्थायित्व होस्, स्थिरता होस्, चाहे सामाजिक स्थिरता होस्, आर्थिक स्थिरता होस्, यो सब चिज स्थापित गर्न चाहन्छ भने देशको सुरक्षाको निम्ति झट्ट गर्नु पर्यो।
के गर्नु चाहन्छ त्यो पनि भन्नु पर्यो स्पष्ट रूपमा। खालि भोटको समयमा मात्रै यो केन्द्रीय मन्त्रीहरू हेलिकप्टरमा आएर यहाँनिर त्यो स्वाङ गरेर भएन, खालि इलेक्टोरल पोलिटिक्सभित्र सीमित रहनु भएन नि। यो क्षेत्र त त्यो पोलिटिक्स गर्ने मात्रै क्षेत्र होइन नि, यो क्षेत्र त राष्ट्रको सुरक्षासँग सम्बन्धित क्षेत्र हो। के गर्नु चाहन्छ उसले गर्नु पर्यो भनेर दबाब दिने कार्यक्रम हो। अनि राष्ट्रिय सुरक्षासँग सम्बन्धित क्षेत्र भएको कारणले गर्दा राष्ट्रिय सुरक्षा सल्लाहकारलाई नै दबाब दिने काम गर्दैछौँ हामीले, होइन? चिठीको माध्यमबाट, इमेलको माध्यमबाट गर्दैछौँ। सशरीर भेट्न जानुपर्ने स्थिति पैदा भयो भने हामी त्यो पनि जान तयार छौँ। रिसेन्टली दिल्ली त भिजिट गरेर आएकै हौँ हामीले, होइन? अनि यो रणनीतिबाट हामी जाँदैछौँ, राष्ट्रिय सुरक्षाको आधारमा हामी अगाडि बढ्दैछौँ, होइन? जातीय भावनाका आधारमा धेरै नेताले गरे, हामी अलिकति यता गएर देशले पनि सुनौँ सुनौँ लाग्ने एउटा आधारहरू बनाएर जानु पर्यो। राष्ट्रिय सुरक्षा त सुन्नु पर्यो नि केन्द्र सरकारले। राष्ट्रिय सुरक्षा कहाँ बङ्गाल सरकारको म्याटर हो त? राष्ट्रिय सुरक्षा त केन्द्र सरकारले हेर्ने विषय हो नि त, उसलाई नै त्यही आधार बोकेर जानु पर्यो। त्यो आधार लिएर हामी केन्द्र सरकार समक्ष पुग्न चाहन्छौँ। अनि यता राज्यको भन्नु, राज्यको जिम्मेवारी के हो? उसको एउटा जिल्लामा उसले दिएको व्यवस्था फ्यातुलो भएर बसिरहेको छ। तिमीले साँच्चै नै राज्य सरकार गम्भीर छ दार्जिलिङको विषय लिएर, दार्जिलिङको जुन चाहिँ राजनीतिक माग छ, राजनीतिक समस्याहरू छ, जुन चाहिँ यहाँको जनगुनासो छ, त्यसलाई समाधान गर्नु चाहन्छ भने राज्यले पनि चाँडो गर्नु पर्यो नि। तर दुःख लाग्दो कुरो के छ भने हामी न त केन्द्रको लियाजोमा छौँ, केन्द्रको लबीमा छौँ, न त हामी राज्यको लबीमा छौँ। यो दुईटै लबी गर्ने मान्छेहरूले न टुङ्गोको काम गर्दैछ। अब राज्यको इक्जाम्पल दिन्छु, केन्द्रसम्म हामी पुग्दैछौँ, अब राज्यमा कसरी पुग्ने भन्ने कुरा हामी रणनीति तयार गर्छौँ। तर राज्यसँग सम्बन्धित जुन चाहिँ के भन्छ नेताहरू, राजनीतिक दलहरू छ नि, भाषा अतिक्रमणको घोषणा भयो, हेर्नुहोस् है, हाम्रो नानीहरूले बङ्गाली पढ्नै पर्ने बाध्यताको त्यो एउटा माहौल पैदा गर्ने घोषणाहरू भयो, नोटिफिकेसन पनि आयो। अहिलेसम्म के भन्छ प्रजातान्त्रिक मोर्चाको महासचिवले अहिलेसम्म घत हेर्नु हुँदैछ, अहिले नै विरोध गर्नुभयो। विरोध कसले गर्नु भनेको छ? कसले सडकमा उत्रेर चकचक गर भनेको छ? कमसेकम डेलिगेसन लगेर जाऊ, तिम्रो त सम्बन्ध छ नि त, राज्यसँग तिम्रो राम्रो सम्बन्ध छ त, गएर बात गर, बात त गर्नु सक्छौ होला नि त। चाप्लुस भनेको साह्रै खुट्टामा लम्पसारै हुनुपर्छ भन्ने पनि छैन नि त, डिग्निटी छ नि त यहाँको पनि पोलिटिकल पार्टीको। अन्त तिम्रो पोलिटिकल पार्टीको डिग्निटी छ, एउटा फ्रेमवर्क छ, एउटा चिज, एउटा लक्ष्य लिएर तिमीले पार्टी खोलेको छौ, जातिको नाम गरेर पार्टी खोलेको, त्यो जातिको भाषामाथि त्यसरी कुठाराघात हुँदा जाउ न बात गर, तिम्रो त लियाजो राम्रो छ नि त। त्यो पनि होइन रे, बातै गर्दैन, बरु यहाँ भाषण गर्छ, जनतालाई ढाँट्छ उसले, होइन? महासचिव अमर लामाले दिएकै भाषण हो। अब फेरि अध्यक्षले चिठी लेख्यो भन्छ, चिठीले काम गर्ने भए त्यस्तो चिठी कतिपल्ट लेखिसक्यो भन्नुहोस्? यहाँको स्थानीय कुनै विषयहरूमा चिठी लेख्दा त्यही कुरो त पुरा हुन सकेको छैन। अनि अर्को कुरो दुःख लाग्दो के छ भने अनित थापाजीले रिसेन्टली दिएको एउटा भाषणमा फेरि भन्नुहुँदै थियो, राजनीतिक स्तर नि दुःख लाग्दो त्यही त छ त, त्यसरी त भड्खालोमा पस्दैछौँ त हामी। अनित थापाजीले भन्नुहुँदै थियो, आन्दोलन हुँदाखेरि र आन्दोलन गरिसकेर सम्झौता गर्दा यो सब समस्याहरू जुन चाहिँ छ, यो इम्प्लोइमेन्ट एक्सचेन्जको अरे, हस्पिटलको अरे, युनिभर्सिटीको, यो विभिन्न समस्याहरू त्यति बेला मतलब समाधान गर्नुपर्ने अरे सम्झौता गर्दाखेरि। 2017 को आन्दोलनमा के भनेर सम्झौता गरेको थियो उहाँले, भन्नुहोस् त? अन्त उहाँले आफूलाई गलत मान्नु हुँदैछ, बनाउनु हुँदैछ। अहिले उहाँले सिकाउनु हुँदैछ, पाठ दिनु, आन्दोलन गरेर सम्झौता गर्दा हामीले समस्याहरू राखेर चाहिँ समाधान गर्नुपर्छ, यसरी हुँदैन। 2017मा सम्झौता गर्ने अनित थापा होइन त? के के समाधान गरे? क्याजुअल वर्करहरूलाई पर्मानेन्ट गराउने समाधान गरे? गरेन। यहाँको स्वास्थ्य सुविधा ठिक हुनुपर्छ भने सम्झौता गरे? गरेन। यहाँको बेकारी समस्या हल हुनुपर्छ भनेर समाधान, मतलब सम्झौता गरेको त 2017मा अनित थापाले गरेन, त्यो पनि भएन। के को लागि चाहिँ सम्झौता भयो त? बिना शर्त सम्झौता भएको। अन्त अब यो स्तरको मतलब राजनीतिक दल, राजनीतिक नेताहरू भएको कारणले गर्दा जाति भड्खालोमा जाँदैछ। हामी, अरे ममता ब्यानर्जी हामी जबसम्म बङ्गालमा छौँ, हाम्रो पनि मुख्यमन्त्री हो। आफ्नो मुख्यमन्त्रीकोमा गएर आफ्नो समस्या राख्नु के छ? जसको चाहिँ फेरि लियाजो छ, सम्बन्ध छ भन्छ। अन्त हाम्रो राजनीतिक दलहरू चाहिँ, कुनै पनि राजनीतिक दलहरू चाहिँ अहिले डटेर बलियो खुट्टा टेकेर चाहे केन्द्र होस् चाहे राज्य होस् सँग चाहिँ बात गर्ने स्थितिमा छ जस्तो चाहिँ मलाई लागेन। न त मन घिसिङले यो जुन चाहिँ भाषा अतिक्रमण विषयमा एक शब्द बोले, न क्रामाक्पा, गोर्खालिग बाहेक कोही छैन। म त मुखमै भनिदिन्छु सबै राजनीतिक दलहरूलाई, गोर्खालिग बाहेक कसैले आवाज उठाएन। मुखमा गोर्खाल्यान्ड छ, एउटा गोर्खाल्यान्डको लागि एउटा कार्यक्रम गर्न सक्दैन, मुखले भनेर त भएन। अनि दुःख लाग्दो कुरो के छ भने हाम्रो आर्थिक स्थिति यस्तो छ कि योग्य युवा, शिक्षित युवा पनि झन्डा बोकेर कुद्नु चाहिँ बाध्यै छ। त्यो चाहिँ त्यो युवाको पनि गल्ती नै हो, तर अर्कोतिर त्यो जुन चाहिँ एउटा राजनीतिक चपेट, एउटा आर्थिक चपेटमा परेको युवाहरूले त्यो नगरेर के गरोस् भन्ने पनि एकतिर एउटा छ, विचारधारा छ। अन्त समाज चाहिँ मलाई लाग्दैछ विकृतिपट्टि नै जाँदैछ, दुर्गतिपट्टि नै जान जस्तो लाग्दैछ हामीलाई चाहिँ, गोर्खा लिगलाई चाहिँ। अब हामी चाहन्छौँ एक स्तरमा जुन जुन जनताले राजनीतिलाई बुझ्छ उनीहरूले चाहिँ यस्तो बमफुस्रे नेताहरूलाई होइन, यस्तो खोक्रे नेताहरूलाई साथ नदिउन्। हाम्रो सिधा शब्दमा यही छ, ठाडै शब्दमा, जसले उनीहरूको अधिकारको निम्ति, जसले जनअधिकारको निम्ति, जसले जनआकाङ्क्षाको निम्ति, जसले जनगुनासोलाई सम्बोधन गर्नको निम्ति राज्य अनि केन्द्र समक्ष गएर बलियो कुरा गर्नु सक्दैन नि, त्यस्तो नेताहरूलाई अब नेता मान्न छोड्नुपर्छ अब जनताले। नभए त उयो उहिले मदन तामाङले भन्यो, "God save this people", त्यस्तै छ, अरू त केही पनि हुन सक्दैन जस्तो लाग्छ। स्थिति बडो गम्भीर छ। सबै दार्जिलिङको राजनीतिक इतिहासमा सबैभन्दा फ्यातुलो दशक चाहिँ यही हो।
यहाँ धेरै क्षेत्रीय राजनीतिक दलहरूसँग जान्न चाहँदाखेरि यो क्षेत्रीय यो जुन जिटिए चुनाव है, जिटिए चुनाव लड्छन् कि लड्दैनन्, यसमा सहभागिता जनाउँछन् कि जनाउँदैनन् भन्ने जान्न चाहँदाखेरि धेरैले यसमा सहभागिता जनाउने र यहाँ थोरै कमले यसलाई सहभागिता नजनाउने र तपाईँहरूकै पनि केही दिन अघि स्टेटमेन्टमा दुई तिन चोटि आइसकेको छ सहभागिता जनाउने। यदि जिटिए चुनाव भए अझै पनि तपाईँलाई यही प्रसङ्गमा सोध्दैछु कि तपाईँहरू यो जिटिए चुनाव यदि गरिएको खण्डमा यसलाई अंशग्रहण गर्छ कि गर्दैन?
होइन, जिटिए चुनाव भयो भने त एउटा डेमोक्रेटिक राइट्स हो नि, एउटा व्यवस्था स्थापित छ, त्यो बाहेक अरू व्यवस्था छैन यो स्तरको। त्यो एउटा व्यवस्थाको इलेक्सन हुन्छ भने त्यसमा सहभागी बन्नु, भाग लिनु चाहिँ एउटा राजनीतिक दल हुनुको नाताले आफ्नो लोकतान्त्रिक के भन्छ त्यो धर्म निभाउनु निम्ति नि गोर्खा लिगले त अगाडि आउँछै आउँछ। फेरि यसो नि।
होइन, त्यसो भने त गोर्खा लिग पिपिएस या जिटिए दुईटामा कुन चाहिँ?
पिपिएस भनेको के हो भनेर थाहा भए चाहिँ पिपिएसै रोज्थ्यौँ। अब पिपिएस भनेको थाहै छैन नि त हामीलाई, के हो के हो। पिपिएस भन्ने एउटा टर्म छ, पिपिएस गर्छ अरे भन्छ, तर पिपिएसको रूपमा के आउँछ त्यो थाहा छैन। मैले भने नि, राज्य र केन्द्र सरकार चाहिँ स्पष्ट हुनु पर्यो, यहाँको जनप्रतिनिधिहरूले दबाब दिन सक्नु पर्यो, भन्न सक्नु पर्यो यहाँको राजनीतिक दलहरूले।
यहाँको राज्य पक्षबाट त जुन बङ्गाल राज्य सरकारको पक्षबाट त स्पष्ट भनिसकेको छ नि, यो जुन चाहिँ मोडल यहाँनिर क्षेत्रीय है, यहाँनिर राजनीतिक दलहरूलाई मोडल तयार गर्ने, रूपरेखा तयार गर्ने भार पनि दुई दललाई सुम्पिसकेको छ र स्पष्ट भनिसकेको छ यो जुन चाहिँ पिपिएस, राज्य स्तरीय पिपिएस छ, राज्यभित्रको व्यवस्था हो भनेर स्पष्ट भनिसकेको छ। त्यसो भने त यो छर्लङ्ग बुझियो, यो राज्यभित्रकै व्यवस्था हो।
यसो नि, राज्यभित्रकै व्यवस्था पनि धेरै स्तरको हुन्छ नि त, धेरै प्रकारको हुन्छ नि त। त्यसको मोड्युलहरू त नयाँ नयाँ पनि तयार हुनसक्छ। संविधान एमेन्डमेन्ट गरेर पनि त्यो व्यवस्थाहरू संविधानभित्र हाल्नै सकिन्छ यदि कन्स्टिट्युसनल फ्रेमवर्कमै गर्ने हो भने। तर थाहा छैन नि त के हो। राज्य सरकार पनि त्यो दोमन भएर बसिरहेको छ जस्तो लाग्छ हामीलाई चाहिँ। अन्त उसलाई कन्फिडेन्स दिनु पर्यो डिसिजन लिनुको लागि, जो चाहिँ राज्यको लियाजोमा छ, राज्यको लबीमा जो छ, त्यो दलहरूले, यहाँको क्षेत्रीय दलहरूले राज्यलाई कन्फिडेन्स दिनु सक्नु पर्यो। नभए त यहाँ राज्यले जन्माएको र राज्यले आफ्नो आशीर्वाद दिएर राखेको दलमाथि पनि राज्यको भरोसा छैन भन्ने बुझिँदैछ नि। न त राज्य जिटिए चुनाव गर्नुमा कन्फिडेन्स छ, न त नयाँ व्यवस्था मतलब दिनुमा कन्फिडेन्स छ। अब यता फेरि केन्द्रको के अरे लबीमा भएको मान्छेहरू छ, न त उनीहरूलाई के दिन्छ केन्द्रले त्यो थाहा छ, न त केन्द्रले डिक्लेयर गर्न सक्छ, यो चिज चाहिँ हामी तिमीहरूलाई दिन्छौँ भनेर। अन्त कोही कन्फिडेन्स छैन।
तर यहाँनिर जुन चाहिँ हेर्नुहोस् है, यहाँनिर अलिकति केही दिन अघिको एउटा यो पिपिएसको है एउटा वार्तामै अलिकति अगाडि सरौँ है, जुन केन्द्र सरकारमा जुन पहिलो वार्ता भयो है यो पिपिएसलाई लिएर, त्यहाँनिर स्पष्ट भनेको देखियो, सुनियो र केन्द्र सरकारले राज्य सरकारको मत विचार बुझ्ने, त्यसपछि यसलाई अगाडि लाने। त्यसो भने यो कतै राज्य सरकारसँगैको मिलीभगतमा पिपिएस थोप्ने तयारी त होइन?
होइन, यस्तो नि, राज्य र केन्द्र मिलेर, ल ठिक छ, राज्य र केन्द्रको साँठगाँठमा राज्य र केन्द्रले सरसल्लाह गरेर कुनै चिज यहाँ स्थापित गर्न चाहन्छ अरे, राज्यदेखि बाहिरको होस् चाहे भित्रको होस्, कुनै पनि चिज होस्, त्यो चिज पहिला थाहा हुनु पर्यो क्या। हाम्रो प्रतिनिधिहरूलाई पनि थाहा छैन, न केन्द्रको लबीमा भएको र न राज्यको लबीमा भएको। हामी तथ्यमा जान्छौँ, सिधा कुरो। त्रिपक्षीय वार्ता भयो, राजु विष्टले के केमा कुरा उठायो? आधिकारिक जुन चाहिँ रेकर्ड छ PIB मा, प्रेस इन्फर्मेसन ब्युरोमा आधिकारिक रेकर्डको हिसाबले चाहिँ राजु विष्टले म्युनिसिपालिटीको चुनावको कुरा उठायो, पञ्चायतको चुनावको कुरा उठायो, जीटीए इलेक्सनको चुनावको कुरा उठायो, यति तिनवटा चाहिँ चुनावको कुरा उठायो। राजु विष्टले हाम्रो प्रतिनिधिले, जीटीए क्षेत्रको प्रतिनिधि भनौँ होइन, संसदमा त्यहाँ गएर केन्द्र सरकारको अगाडि, प्रतिनिधिहरूको अगाडि त्यो कुरा उठाएको, तिनवटा कुरा उठाएको। यति त स्पष्ट छ, PIB मा यति मात्र लेखिएको छ। हामीले मान्ने भनेको जुन चिज स्पष्ट रूपमा अगाडि आएको छ वार्ताको विषयमा, त्यही कुरोलाई आधार मान्ने। अन्त त्यो आधारले भन्नु हो भने यो अन्य गएको नेताहरू काम लागेन, यिनीहरूले कुरै उठाएन, त्यहाँ गएर बातै गरेन, जबरजस्ती बात गऱ्यौँ भन्छ। अब RTI गरेर त्यहाँनिर एकजना व्यक्तिले सोधिसकेपछि मिनटै छैन भन्छ। अब उनीहरूले बोलेको रेकर्डेड छैन नि त्यहाँनिर, PIB मा जे छ त्यति मात्र रेकर्ड भएको। अन्त यो पछिल्लो जुन चाहिँ यो भएको थियो त्रिपक्षीय वार्ता, यो पनि त के अरे शङ्काकै घेराभित्र छ नि। यिनीहरूले बलियो कुरा गरेन, सरकारले त जहाँसम्म लाग्छ मलाई त्यसलाई त्रिपक्षीय वार्ता पनि मानेन होला। In a meeting with the representative of Gorkhas भनेर लेखेको छ जवाबमा पनि। गौरव गोगोईले सोधिएको जवाबमा त इन अ मिटिङ लेखिएको छ, इन अ ट्रिपार्टाइट टक त कहाँ भनेको छ त्यहाँनिर। अब धेरै शङ्काको घेराभित्र छ। यो सब चिज चाहिँ राज्य अनि केन्द्रसँग लबी गर्ने जुन राजनीतिक दलहरू छ यिनीहरूको फ्यातुलोपनले गर्दा हो। यिनीहरूले राज्यलाई कन्फिडेन्समा लिनु सकेको छैन, केन्द्रको लबीमा हुनेले केन्द्रलाई कन्फिडेन्समा लिनु सकेको छैन, कन्भिन्स गराउनु सकेको छैन। यही हो कुरा, यिनीहरूकै कमजोरी हो। यहाँदेखि बाहिरको राज्य र केन्द्रले के दोषाइ बस्नु?
नानीदेखि लिएर बुढापाकासम्मले है यो कुना कन्दरा चारै थुम्कातिर यो गोर्खाल्यान्डको एउटा डिमान्ड पछिल्लो समयमा पनि धेरै गुन्जेर आयो। तर यो बिचमा आएर जब PPS सल्किएपछि यो अलिकति गोर्खाल्यान्ड विराम लागेको छ नि।
हजुर।
न त यहाँका क्षेत्रीय राजनीतिक दलहरू यसलाई लिएर अघि आएको छ र स्पष्ट अलिकति भन्नुपर्दाखेरि अलिकति अखिल भारतीय गोर्खा लिग पनि गोर्खाल्यान्डकै मुद्दा इस्युलाई लिएर अघि आएको देखिएन।
अब अहिले गोर्खाल्यान्ड सत्याग्रह कार्यक्रम गरिरहेका छौँ होइन, गोर्खाल्यान्ड सत्याग्रह हो। अनि गोर्खाल्यान्ड सत्याग्रह त अफकोर्स गोर्खाल्यान्डकै लागि हो, अरू चिजको लागि त गोर्खाल्यान्ड सत्याग्रह गर्ने कुरा आएन। हामीले यसो नि अहिले जनमानसमा जुन एउटा नैराश्यता छाएको छ नि मुद्दा विषय लिएर, अब सिधा अनित थापा जस्तो मान्छेहरूले नमाग्ने चिज माग्यौँ भनिदिन्छ, शीर्ष नेताहरूले पनि त्यसो भनेर चाहिँ जनतामा आफ्नो मुद्दाप्रति एउटा निराशापन छाउने खालको जुन चाहिँ बयानबाजी चल्दैछ, त्यसले चाहिँ जनमानसमा पनि यो मुद्दाप्रतिको आस्था छ नि, त्यो आस्था बिस्तारो गर्दै हराउँदै गएको हामीले महसुस गरेर नै हामीले गोर्खाल्यान्ड सत्याग्रह गरेको
होइन। यो गोर्खाल्यान्ड सत्याग्रह जुन सुरुवात गर्नुभयो नि है, तर यो पछिल्लो समयमा जुन यहाँका क्षेत्रीय राजनीतिक दलहरूले यो गोर्खाल्यान्ड शब्दलाई लिएर जुन राजनीति गर्यो, अगाडि आयो नि है, र जनसमुद्र ओर्लिएर पनि है जनसमर्थन विश्वदेखि नै यो गोर्खा जातिले समर्थन जनाएको थियो। र आज सत्याग्रह गोर्खाल्यान्ड एउटा सत्याग्रह तपाईँहरूले जुन सुरुवात गर्नु, यसमा अलिकति यहाँका आम नागरिक गोर्खा जातिहरू अलिकति त्यति गम्भीर देखिएको छैन नि, के कारण?
यसो गम्भीर किन देखिँदैन भन्दाखेरि चाहिँ जुन चाहिँ बुनियादी समस्याहरूले घेरेको छ नि अहिले समाजलाई, त्यो बुनियादी समस्याको त्यो के भन्नु जकडमा परेर पनि धेरैजना युवाहरू चाहिँ अहिले बाध्य छ झन्डा पक्रिनु। झन्डा पक्रेर नोकरी पाउँछु भन्ने छ नि त, अन्त त्यसरी आशा पनि देखाइँदैछ, झन्डा पक्र्यो भने तिमीले नोकरी पाउँछौ। अन्त त्यस्तो खालको मानसिकता स्थापित गरिएको छ, राजनैतिक मानसिकता स्थापित गरेको छ गाउँ गाउँमा। तर त्यसलाई तोड्नु धेरै समय लाग्दैन। त्यो मानसिकतालाई तोड्नु हामीलाई लाग्छ हाम्रो कार्यक्रम हामीले 3 महिना राम्रोसँगले गऱ्यौँ भने त्यो मानसिकता अलिकति भए पनि त्यो मानसिकतामा फरक पर्छ जस्तो लाग्छ। अनि अर्को आशा लाग्दो कुरो के छ भने हामी जुन जुन ठाउँमा गयौँ होइन, जुन जुन ठाउँमा गयौँ हामीलाई कसैले गाली गरेन। त्यहाँ त अरू पार्टीको समर्थकहरू छ नि, अरू पार्टीको समर्थकको किचनमा गएर भात खाएर निक्लेको छौँ हामी। त्यसको अर्थ बुझिहाल्नुहोस् न तपाईँले। अरू पार्टीको समर्थकहरूको क्याडरहरूको घरमा गएर मजाले सुतेर निक्लेको छौँ हामी। उसको त भित्री रूपमा त गोर्खाल्यान्डलाई समर्थन छ नि त, तर बाध्यता जे छ, जुन एउटा के भन्नु एउटा जालो बनाइएको छ नि, एउटा जाल बनाइएको, जाल बुनिएको छ नि, सानोभन्दा सानो गाउँको स्तरदेखिको लिएर डरलाग्दो जाल बुनिएको छ, जहाँ जुन जालभित्र चाहिँ फसेर जनताहरू गोर्खाल्यान्ड सत्याग्रह, गोर्खाल्यान्ड भन्नु बित्तिकै फुत्तै सडकमा निक्लिनु, समर्थनमा निक्लिनु नसकेको कारणहरू धेरै त्यस्तो जालोहरू, त्यही जालो काट्नु नै हामी निक्लिएको हो। अन्त गोर्खाल्यान्ड सत्याग्रह कार्यक्रम सफल भयो भएन भन्ने कुरो त्यही चिजले भनिहाल्छ। हामी त भन्दैछौँ त हाम्रो क्याडर बेस छैन। हाम्रो ग्रामीण स्तरमा हामीलाई के भन्छ वैचारिक हिसाबले समर्थन दिने व्यक्तिहरू धेरै छन्, तर उनीहरू कुनै पार्टीको क्याडर हो, तर हामी त उनीहरूकै घरमा गएर सुतेर खाएर मजाले निक्लिँदैछौँ। त्यो बास किन दिँदैछ त?
होइन,
हामीलाई किन त्यो समर्थन, वैचारिक समर्थन दिँदैछ त? त्यो वैचारिक समर्थनलाई चाहिँ सडकसम्म ल्याउने काम त गोर्खाल्यान्ड सत्याग्रहले गर्छ जस्तो लाग्छ।
होइन, यहाँनिर क्षेत्रीय राजनीतिक विपक्षी दलहरूले तपाईँहरूमाथि पटक पटक आक्षेप लगाइबस्छ, टोक्ने काम गरिबस्छ र त्यसमा स्पष्ट उनीहरूले बारम्बार भनिबस्छ नि, एक डोको मात्र जनसमर्थक लिएर यो यहाँनिर सानो एक जग्गाको कुनामा बसेर भुक्नु, यो यसले कहाँसम्मको यो गोर्खाल्यान्डलाई पार लाउन सक्छ भन्ने पनि छ नि।
सरकारले बनाएको पार्टी भए, सरकारले बनाएको नेता भए, सरकारी पैसाले बनाएको पार्टी भए चाहिँ एकै तालमा 10,000 जनता हुन्थ्यो। आफ्नो दमखममा खालि राजनीतिक अवधारणा र आफ्नो जुन चाहिँ लक्ष्य छ त्यसको आधारमा गाउँ गाउँ डुलेर मान्छेलाई कन्भिन्स गराउनु, प्रेरणा दिनु, आफ्नो मागप्रति दरिलो खुट्टा टेक्ने प्रेरणा दिनु, त्यो ठुलो काम हो। अनि यो ठुलो काम सानैबाट सुरु हुन्छ, एकैचोटि कहाँ माथि जान्छ। अनि जुन दलले चाहिँ भरमग्दुर भ्रष्टाचार गरेको छ, भरमग्दुर जनताको के भन्छ अधिकार लुछेर पैसा जम्मा गरेको छ, उसको त तपाईँले ओपनिङ देख्नै भएको छ नि, कसरी ओपनिङ हुन्छ, कस्तो मिटिङ गर्छ, कति लाखको स्टेज बनिन्छ, त्यो सब त तपाईँले देख्नु भएको छ। हामी यो सङ्घर्षमा खुसी छौँ। हामी एक डोको छौँ, एक डोकोबाट दुई डोको, एक डोकोले काम पनि त कस्तो गर्दैछ हेर्नुहोस् न।
होइन, तपाईँहरूको यो जुन अखिल भारतीय गोर्खा लिग भनेको है पुरानो पार्टी है, अनि यो पुरानो पार्टी हुँदाहुँदै पनि अहिलेसम्म जनसमर्थन बटुल्नुमा असफल र धेरै यहाँनिर हालैमा भर्खर मात्र एउटा पार्टीको नामकरण गरिएको छ, पार्टीको स्थापना पनि भएको छैन, तर पनि उनीहरूकोमा पनि जनसमर्थन धेरै बटुलिँदैछ र अन्य राजनीतिक दलहरूमा त वरदेखि पर त्यस्तो त चलि नै रहेको छ।
पक्कै हो।
राजनीतिक यहाँनिर झन्डाको राजनीतिक वरपर त चलिरहेछ, तर अखिल भारतीय गोर्खा लिग यो जुन पुरानो म्यान्डेट थियो त्यही म्यान्डेटमै त्यो विराम लागिरहेछ नि।
1980को दशकभन्दा अगाडि गोर्खा लिगको जे जनसमर्थन थियो, अब त्यसको कुरा नगरौँ, त्यो एउटा इतिहास हो, ठुलो जनसमर्थन थियो होइन। त्यसको बादमा जब अलिकति रेडिकल पोलिटिक्सले दार्जिलिङमा अब खुट्टा पसार्यो, प्रान्त परिषददेखिको लिएर जेएनएलएफ, त्यहाँदेखिको गोजमा, त्यहाँदेखिको गोर्खा लिगको जुन चाहिँ डिबेट बेस्ड पोलिटिक्स थियो त्यसको भ्याल्यु घट्दै गयो। अब फेरि हामीले डिबेट बेस्ड पोलिटिक्स, त्यो हिंसा होइन, धम्की होइन, पैसाले भिड किन्ने होइन, डिबेट बेस त्यो पोलिटिक्स। अब अहिले जनता बिस्तारै बिस्तारै गर्दै यो गोर्खा लिगले दिएको बाटोमा हिँड्ने इच्छा जाहेर गर्दैछ जनताले। गोर्खा लिगको लागि चाहिँ गाडी भाडा दिएर, खानाको पैसा दिएर, सिमेन्ट बाँडेर जुन चाहिँ आएको भिड छ नि, त्यो गोर्खा लिगको लागि ट्याक्कै जनसमर्थन होइन। मान्छ होला कतिजना विशेषज्ञहरूले, मान्छ होला कतिजना राजनेताहरूले मान्छ होला, या त्यसलाई जनसमर्थन भन्दैन। समर्थन भनेको त तपाईँको विचारलाई समर्थन हो नि, तर नेताको पहिले विचार त थाहा हुनु पर्यो जनताले यो विचारको भनेर। विचारै छैन, भिड आएको आएकै छ, त्यसको मतलब के हो? त्यो त भिड आएको नि, जनसमर्थन आएको होइन नि। जनसमर्थन आउनु भनेको अलग चिज हो, त्यो भिड आउनु भनेको अलग चिज हो। कतिवटा हास्यास्पद कुराहरू पनि छ यो भिडको विषयमा, त अब अहिले त्यसरी बोल्न मिल्दैन मिडियाको अगाडि, तर म चाहिँ जनसमर्थन र मेरो पार्टीले चाहिँ त्यो पैसाको भिडलाई जनसमर्थन मान्दैन। हामीलाई गाउँमा गएर जसले फ्रीमा खानु दिँदैछ जनसमर्थन त्यो हो नि, वैचारिक समर्थन हो त्यो। ऊ अर्को पार्टीको क्याडर हो, उसको किचनमा अर्को झन्डा फ्यारफ्यार गर्दैछ, हामी उसको खाना किन खुवाउँदैछ? हामीलाई मुद्दा जिउँदो राख्ने काम गोर्खा लिगले गर्दैछ नि त। त्यो अर्कै पार्टीमा भयो भने मुद्दाप्रति उसको इमान्दारिता छ, चाहे उसको नेताले जेसुकै भनोस्। अनि यो यस्तो चिजहरू छ जुन चिजहरूलाई नै हामीले क्यापिटलाइज गर्नुपर्छ। त्यो जनताभित्र बाँचे खुचेको जुन चाहिँ आस्था छ नि गोर्खाल्यान्डप्रति, अलग राज्यप्रति, त्यसलाई अझै जगेर्ना गरेर अझै बलियो बनाउने काम चाहिँ गोर्खा लिगले गर्छ अनि गर्दैछ पनि, र त्यसमा हामीलाई एकदम गर्व पनि महसुस गर्छौँ हामी।
होइन, तर यो गोर्खा लिगलाई पटक पटक यहाँ क्षेत्रीय राजनीतिक दलहरूले, विपक्षी दलहरूले तपाईँहरूलाई यो आरोप लगाइबस्छ नि है, यो गोर्खा लिगले केवल दोषारोपण मात्रै गर्ने है यो खेती पाएको छ र खेती गर्छन् त यिनीहरूले अरूको है दोषारोपण मात्रै र यहाँनिर गोर्खा जातिको लागि वास्तविक राजनीति गरेको छैन भन्ने पनि छ नि।
अब मुद्दाको लागि अनसन बस्नु जातिको हितमा छैन, जातिको लागि होइन भने, यसरी पैदल हिँडेर जनचेतना फैलाउनु मुद्दाको लागि होइन भने, सांसदलाई दबाब दिनु, एकदमै हदै गरेर सांसदलाई दबाब दिनु त्यो मुद्दाको लागि होइन भने उसो भए मुद्दाको लागि के हो त?
जब त्यो अनसन बस्यो नि है, यो अनसन पनि तपाईहरुलाई यहाँनिर बाहिरबाट है यहाँनिर अलिकति खेलाइएको यो एउटा जस यो एउटा खेलाउना मात्र हो, केही दिनको एउटा नाटक नौटंकी मात्रै हो भन्ने तपाईहरुमा आरोप थियो नि।
यसो गर्दा हुन्छ नि, त्यो खेलाइएको प्रमाण राख्यो भने बस भइगयो, त्यति भए। आरोप त जे लाउँदा हामीले त लगाएको आरोप सबै साबित छ। आज अनित थापाले के भन्यो, अमर लामाले के भन्यो, अजय एडवर्डले के भन्यो, मन घिसिङले के भन्यो, जिम्बाले के भन्यो, हामी त प्रमाणसहित राख्छौँ। अरूकोमा प्रमाण छ भने हामीलाई खेलाएको राख्दा हुन्छ। अनि अर्को कुरो मुद्दाको लागि गरेको छैन, यो तमाम चिजहरू अहिलेसम्म जुन चाहिँ गोर्खा लिगले गरेको छ त्यो चिजहरू मुद्दाको लागि होइन भने के मौरी खानु मुद्दाको लागि हुन्छ त? हलो जोत्नु मुद्दाको लागि हुन्छ त? सिमेन्ट बाँड्नु मुद्दाको लागि हुन्छ? डोजर जोत्नु मुद्दाको लागि हुन्छ? डोजर जोत्ने काम संस्थाको हो कि सरकारी संस्थाको हो कि एउटा व्यक्तिको हो भन्नुहोस्? विकास चाहिँ कुनै पनि भारत जस्तो लोकतान्त्रिक देशमा, सर्वबृहत लोकतान्त्रिक देशमा चाहिँ संस्थाले विकास गर्छ कि व्यक्तिले विकास गर्छ? यहाँ त व्यक्ति केन्द्रित विकास हुँदैछ नि। अनि त्यो डोजरले लगेर बाटो खन्छ, बाटोको पहिरो गयो भने त त्यो व्यक्तिले त कम्पन्सेसन दिनु सक्दैन त कसै घर गयो भने, तर संस्थाले खुवाउने भए त कम्पन्सेसन दिनु पर्यो नि त। अन्त यसरी मिसगाइड गरिँदैछ, यसरी हाम्रो जनतालाई अन्धकारमा त छ झनै अन्धकारमा झनै तल लाने काम, खाल्डामा हाल्ने काम गरिँदैछ जस्तो लाग्छ। व्यक्तिगत लोकप्रियताको निम्ति, भिड थुपार्नको निम्ति। यो त समाजको लागि तपाईँ एसेट मान्दिनँ यो कुरोलाई चाहिँ। यस्तो खालको पोलिटिक्स समाजको लागि एसेट हुनै सक्दैन। यस्तो खालको पोलिटिक्सले समाजमा सकारात्मकता ल्याउनै सक्दैन नि। म त रिक्वेस्ट गर्छु सबै नेतालाई जसले डोजर घुमाइँदैछ, जानुहोस् कसैको गाउँमा सडकको समस्या छ भने संस्थासँग सम्पर्क गर्नुहोस्, संस्थालाई दबाब दिनुहोस्, सरकारी निकायहरूलाई दबाब दिनुहोस्, सरकारी निकायलाई सक्रिय बन्नमा मजबुर गराउनुहोस्। तर तपाईँ आफै सक्रिय बनेर सरकारी निकायलाई चाहिँ निष्क्रिय राख्नु भनेको अपराध हो नि। त्यो त जनताको ट्याक्स तिरेको पैसा त अधिकारको रूपमा त सरकारी निकाय भएकोमा आउँछ कि एउटा नेताको गोजीमा आउँछ? सरकारी निकायमा आउँछ नि त। त्यो पैसा पो झिकेर विकास गर्नुपर्छ। नेताले किन आफ्नो गोजीको पैसा खर्च गर्ने? जहाँसम्म सानोतिनो सहयोगको कुरा छ त्यो अलग चिज हो।
हैन, तपाईले भर्खर मात्र भन्दै हुनुहुन्थ्यो अखिल भारतीय गोर्खा लिग है गोर्खाल्यान्डलाई जीवित राख्नुमा अडिग छन् भनेर।
हजुर, हजुर
त्यसो भए यो जीटीए चुनाव किन?
यसो जनताले ट्याक्स तिर्दैछ अहिले। जनताले कुनै यस्तो संस्था छ यो क्षेत्रमा जीटीए क्षेत्रमा जुन संस्थाले चाहिँ जीटीएलाई टेक ओभर गरेर काम गर्नु सकोस्? छैन, जीटीए निष्क्रिय छ। अब जीटीए निष्क्रिय हुनु भनेको मैले भने नि, संस्था चाहिँ यहाँको जुन स्थापित संस्था चाहिँ निष्क्रिय हुनु भनेको चाहिँ हाम्रो जनता चाहिँ केही जबसम्म निष्क्रिय छ तबसम्मको लागि आफ्नो अधिकारदेखि वञ्चित हुनु। अरे जबसम्म केन्द्रलाई थाहा छैन के दिने भनेर, केन्द्रसँग टाँसेर बसेको केन्द्र खुट्टामा लम्पसार परेकोहरूलाई थाहा छैन के हो भनेर, राज्यलाई थाहा छैन, राज्यको लबीमा भएको मान्छेले पिपिएस के हो त्यो थाहा छैन भने त अरे जुन चाहिँ स्थापित संस्था छ त्यसलाई त सुचारू रूपमा चल्न देऊ। हाम्रो भनाइ त्यही हो। फेरि अब दुःख लाग्दो कुरो के छ भने चुनावको त कुरो हुँदैछ, हामी चर्चा त गर्दैछौँ कि चुनावै गराउनुको निम्ति पनि कन्फिडेन्स छैन केन्द्र राज्य सरकार। अब यो राज्य सरकारको लबीमा भएकोहरूले किन कन्फिडेन्स दिनु नसकेको हामीलाई त्यो पनि थाहा छैन। अन्त यस्तो स्थिति छ अहिले त। ओभरअल भन्नु हो भने त हामी त प्यारालाइज छ नि हाम्रो सिस्टम त। अन्त कति दिन प्यारालाइज राख्ने? जब केन्द्रलाई पनि केही थाहा छैन, केन्द्रसँग टाल्लेकोहरूलाई पनि केही थाहा छैन, राज्यसँग टाल्लेकोलाई पनि केही थाहा छैन, अरे यो स्थापित संस्था छ यसलाई चल्नु देऊ न टुङ्गोले, त्यति बेलासम्म तिम्रो काम गर। के जीटीए इलेक्सन हुनु बित्तिकै उताको पिपिएस बुच्चो लाग्छ र? अझ तिमीले जीटीए हटाउनै मन छ भने पिपिएस ल्याउ नि त, लु तिम्रो पिपिएस के छ दे हेरौँ न त। जीटीए त त्यसै पनि हटिन्छ नि त। अब जीटीएको इलेक्सन हुनु नदिनु भनेको त जनताले तिरेको ट्याक्सको पैसा जनताले अधिकारको रूपमा नपाओस् भनेको जस्तो भयो हो नि यो त। अन्त कि तिमीले तिम्रो सरकारलाई भन, केन्द्र सरकारलाई भन, जबसम्म जीटीए सुचारू रूपले चल्दैन तबसम्मको निम्ति यति यति पैसा कम्पन्सेसन डिएमको हातमा दियोस् भनेर के भन, कमसेकम विकासको कामहरू सक्रिय रूपमा चलोस्। त्यो पनि छैन। अब यो निष्क्रिय भएर बसेको छ एउटा संस्था, अरू संस्थाहरू निष्क्रिय भइरहेको छ, नेतालाई मतलब छैन।
ढाँट्नु पाए नै भयो। पिपिएसको उसलाई पनि थाहा छैन, दिने सरकारलाई पनि थाहा छैन, यता राज्य सरकारलाई पनि थाहा छैन, त कसरी हुन्छ यो स्थापित संस्थालाई निष्क्रिय राखेर? त्यो त जनतालाई वञ्चित राख्दैछौँ नि उसको अधिकारदेखि। त्यो के त्यो सही हो जस्तो लाग्छ हामीलाई? तपाईँलाई? होइन नि, सही होइन नि। अन्त यो कारणले गर्दा चाहिँ चुनाव गराउँछ भने स्वागत गरेको हामीले। उता पिपिएस चाहिँ गोर्खाल्यान्ड हो भनेर चाहिँ बिल ल्याएको भए त किन जिटिए चुनावको पछाडि भाग्नु?
त्यसो भने जिटिए चुनाव यदि गरेको खण्डमा, जिटिए चुनाव यहाँ भएको खण्डमा जिटिए है यहाँनिर फेरि पनि यहाँनिर बनिएको खण्डमा चाहिँ फेरि तपाईँहरूले त्यति बेला यो गोर्खाल्यान्डलाई अहिले भर्खर मात्र भन्दै हुनुहुन्छ है, गोर्खाल्यान्डलाई दिगो राख्नुमा चाहिँ अखिल भारतीय गोर्खा लिग मात्रै है, तर त्यति बेला चाहिँ यसको के कस्तो रोल रहन्छ?
काम गर्छौँ। यसो हुन्छ, हामीले यो रणनीति त भनिरहेका छौँ, जिटिएमा गलत व्यक्ति चाहिँ राख्नु हुँदैन। इलेक्सन भएको खण्डमा यदि राज्य सरकारले इलेक्सन गराउने निर्णय लियो भने जिटिए इलेक्सन भइसकेपछि त्यहाँ सही व्यक्ति बसाउने हाम्रो उत्तरदायित्व हुन्छ। गोर्खा लिग आफै बस्दैन, यो पक्का हो। गोर्खा लिग आफै बस्दैन, गोर्खा लिगले सही व्यक्तिलाई लाने काम चाहिँ गर्छ, मेहनत चाहिँ गर्छ। अनि त्यो भइसकेपछि कमसेकम गोर्खाल्यान्डको मुद्दा एकतिर कुद्दै गर्छ होइन, यहाँको विकास सही व्यक्ति राख्यौँ भन्दा सही तरिकाले गर्ला नि त। उसले त भाइ भतिजावाद नगर्ला नि त, उसले त कन्ट्र्याक्टरको 2 करोडको प्रोजेक्टबाट कन्ट्र्याक्टरलाई पार्टी फन्ड पर्सेन्टेज मागेर जनताको हक अधिकार चाहिँ पार्टीको के अरे खल्तीभित्र हाल्ने काम गर्दैन होला नि त सही व्यक्ति राख्यौँ भने त। अनि त्यति कमसेकम मोरल भ्याल्युज भएको मान्छेलाई हामी जिटिएमा राख्न सक्यौँ भने चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो गोर्खा लिगको अडान हो। अनि जहाँसम्म राम्रो व्यक्तिले यहाँ चलाउँछ त्यही समयमा गोर्खाल्यान्डको मुद्दा किन अगाडि बढ्न सक्दैन? कुन संविधानमा लेखेको छ एउटा संस्था चल्दा चल्दै अर्को संस्थाको अर्को माग गर्नु सकिँदैन भनेर? जिटिए छ होइन अहिले, पिपिएस माग्दैछ त अन्त, त्यस्तै त हो होइन र? त्यही त हो।
तर यहाँनिर पछिल्लो समयमा हेरौँ भने यहाँनिर दुई दुईवटा व्यवस्था पहाडमा भित्रिसकेको, तर दुई दुईवटा पहाडमा भित्रिएको व्यवस्था असफल रहिसकेको छ नि है। यहाँका आम नागरिकहरूले दुईवटै व्यवस्थालाई नकारिसकेको। त्यसो पनि फेरि पनि यो व्यवस्थालाई नै फेरि पुनः है फर्काइ ल्याउनु के यसले यहाँका आम नागरिकहरूलाई फाइदाजनक छ त के?
जिटिए त फर्काएको होइन नि, जिटिए त स्थापितै छ नि, यसको इलेक्सन मात्रै गराउनु हो, केही छैन त्यसमा होइन।
होइन, त्यसलाई जिटिएलाई फेरि चुनाव गरिसकेपछि त फेरि त्यो सक्रिय भएर गइहाल्यो नि त फेरि होइन।
अहिले पनि जिटिए त छ नि त, प्रिन्सिपल सेक्रेटरीले चलाउँदैछ होइन, निर्वाचित एउटा उयो छैन।
होइन, जब यहाँ चुनाव भइसकेपछि यहाँका क्षेत्रीय राजनीतिक दलहरू जब जिटिएमा है चुनाव भइसकेपछि त त्यहाँनिर व्यस्त देखिन्छ।
राजनीतिक दलहरू कतिवटा राजनीतिक दलहरू, हाम्रोमा त राजनीतिक दलहरू भक्कु छ नि। दुईटा राजनीतिक दल, एउटा राजनीतिक दल गठबन्धनमा आयो भने जिटिए सभा दुईटाले चलाउला मिलेर, अरू राजनीतिक दलको काम के हुन्छ त्यति बेला?
त्यसो भने त यहाँनिर होइन, अहिले पनि त यहाँनिर त क्षेत्रीय राजनीतिक दलहरू धेरै छन्, तर यो मुद्दालाई त लिएर विराम लगाइरहेको छ नि।
मुद्दाको अगाडि बढाउँदा भयो। विराम लागिरहेको छ, गोर्खा लिग बाहेक अरूले विरामै लगाएको छ। उनीहरू एक पक्ष त छ सत्ता हटाएर कहिले बसौँ भन्ने, त्यो तपाईँलाई थाहा भएकै कुरो हो होइन। एक पक्ष छ आफ्नो हिसाबको सत्ता स्थापित गरेर, मतलब आफूले चाहेको जस्तो व्यवस्था ल्याएर कहिले बसौँ उहिलेदेखिको उनीहरूको रहर कति भयो नि त, अब सत्तामा नबसेको फिटिफिटी परिरहेको छ। अन्त
तर यहाँका धेरै राजनीतिक दलहरू सत्ताकै भोगीमा मात्रै देखिएको छ भने गोर्खाल्यान्ड त पक्कै पनि विराम लाग्यो नि त।
होइन, गोर्खा लिग छ नि, नसुर्ताउनु न। यहाँ जिटिएको इलेक्सन भएको खण्डमा कोही राम्रो व्यक्ति बसोस् भन्ने गोर्खा लिगको चाहना हो, इच्छा हो, जसले जनअधिकारलाई नमारोस् होइन, के अरे जनताको अधिकारलाई लुछेर आफ्नो पार्टीलाई मोट्याउने पोस्ट्याउने काम नगरोस्, त्यस्तो व्यक्तिले स्थापित गर्यो भने हामी ढुक्कैसँगले मुद्दातिर लाग्न सक्छौँ। हामीले जुन स्ट्राटेजी रणनीति बनाएका छौँ भविष्यको निम्ति, त्यसको निम्ति हामीलाई टाउकोमा ट्युबलाइट फुटाउने युथ चाहिएन नि। टाउकोमा ट्युबलाइट फुटाउने, लडीबडी गर्ने, कपाल तास्ने त्यो समूह चाहिएन हामीलाई। त्यत्तिकै डेडिकेसन भएको तर बौद्धिक हिसाबमा अगाडि बढ्न सक्ने जमात भयो भने हामीलाई पुग्छ। व्यवस्था थापिसकेपछि 88 देखिको लिएर यता व्यवस्था फेल भयो भन्छौँ, भ्रष्टाचार भयो भन्छौँ होइन। भ्रष्टाचार नियन्त्रणको जुन चाहिँ जिम्मेवारी छ यहाँकै व्यवस्थामा बस्ने व्यक्तिले गर्छ कि केन्द्र राज्यले गर्छ? इन्कम ट्याक्स डिपार्टमेन्ट कसकोमा छ होइन? यो एन्टी करप्सन जति पनि डिपार्टमेन्टहरू छ कोसँग छ? यहाँ जिटिएमा छ र? त्यो छैन नि त। अनि त्यो उत्तरदायित्व कसको हो?
केन्द्र र राज्यलाई थाहा छैन? उसको खुफिया विभागहरू छैन? आइबी डिआइबी छैन? यहाँबाट रिपोर्ट पुग्दैन? अन्त त्यो भ्रष्टाचार हुँदैछ भनेको जानी जानी पनि किन केन्द्र र राज्य चुपचाप बस्छ त? भ्रष्टाचार हुनुमा चाहिँ नि म चाहिँ केन्द्र र राज्यलाई नै जिम्मेवार ठहराउँछु। लगाम कसेको भए भ्रष्टाचार हुन्थेन नि त। हरेक साल अब यो प्रावधान भएकै जिटिएमा, क्यागको प्रावधान भएकै जिटिएमा पनि यहाँनिर के अरे गराइएन, जाँच गराइएन। भ्रष्टाचारको निम्ति खुल्ला छोडियो नेताहरूलाई ढुक्कैसँगले। त्यो पनि देशको यस्तो महत्त्वपूर्ण ठाउँलाई चाहिँ कस्तो कस्तो मान्छेको हातमा सुम्पेको छ राज्य र केन्द्रले। यो राज्य र केन्द्रको कमजोरी हो। यहाँको त अलग चिज, यहाँकोले त गर्छ होइन, तर त्यो स्थापित गरिसकेपछि, त्यो व्यक्तिलाई राखिसकेपछि अडिट हुनुपर्ने हो कि होइन? अडिट कसले गराउँछ? डिएमले गराउँछ यहाँको? यो जिटिए सभाले गराउँछ? गराउँदैन नि। अडिट गराउने काम भनेको त केन्द्र र राज्यको, गल्ती त उनीहरूको हो। यो दुईटा व्यवस्थामा प्रचुर मात्रामा भ्रष्टाचार भयो, यो दुईटा राज्य र केन्द्रको गल्तीले गर्दा भएको। कसले भनेको थियो के भन्छ इन्कम ट्याक्स डिपार्टमेन्टलाई यहाँनिर नभित्राउनु, नेताहरूको धन सम्पत्तिको जाँच नगराउनु, के अरे यहाँ भ्रष्टाचार नियन्त्रणको निम्ति विभिन्न निकायहरू ल्याएर जाँच गराउनु हरेक साल कसले भनेको छ नगर भनेर? भनेको छ। यहाँ हेर्नुहोस्, अब यो डबल स्ट्यान्डर्ड हुन्छ नि, यो डबल स्ट्यान्डर्ड भन्ने चिजले चाहिँ यो क्षेत्र खतरामा जाँदैछ। भ्रष्टाचार यति साह्रो लिप्त छ भ्रष्टाचारमा नेताहरू। जगदीप धनखड हाम्रो माननीय के भन्छ राज्यपालले कतिपल्ट भइसक्यो भ्रष्टाचार भयो क्याग क्याग भनेको, खै त जाँच भएको? कसले रोकेको छ? जाँच गराउँदा भयो नि। 2011, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 जहिलेको पनि गराउँदा भयो नि, हरेक सालको गराउँदा भयो। म त भन्छु डिजिएससी दिनकै गराउ भनेर, खै त गराएको? अनि हामीले चुनौती दिने भनेको चाहिँ गोर्खा लिगले त्यही हो केन्द्र सरकारलाई पनि। तिमीले देशको यति के अरे संवेदनशील ठाउँ भनेर चाहिँ मानिलिएको छौ, अनि यो संवेदनशील ठाउँमा यस्तो घपला हुँदैछ, भ्रष्टाचार हुँदैछ, जनता डिप्राइभ छ, जनतालाई अन्धकारमा राख्ने काम हुँदैछ, अनि यो संवेदनशील ठाउँ चाहिँ तिमीले यसरी एडमिनिस्ट्रेट गर्ने त भनेर प्रश्न गर्ने ठाउँ त पर्याप्त छ नि। अजित डोभाललाई प्रश्न त्यही त हो त। अजित डोभाल त राष्ट्रिय सुरक्षा सल्लाहकार हो, सिक्किममा काम गरिसकेको मान्छे हो, राष्ट्रिय सुरक्षा सम्बन्धमा पुरा नर्थ इस्टमा काम गरिसकेको मान्छे हो। यहाँको नलेज छैन, थाहा छैन भन्न त मिलेन नि त अजित डोभालले। अनि यस्तो परिस्थितिमा यो क्षेत्रलाई राखिन्छ भने भोलि राष्ट्रिय सुरक्षासँग सम्बन्धित कुनै खतरा आइपर्यो भने यही क्षेत्रभित्रबाट को दोषी हुन्छ? यहाँको लाटासिधा जनता हुन्छ कि राज्य सरकार र केन्द्र सरकार हुन्छ? हामीले त प्रश्न उठाउने त्यही हो नि। त्यही भएर छिटो निर्णय ल्याऊ भनेको त। यसरी दोसाँधमा नराख यो क्षेत्रलाई। राज्य बनाउनु छ भने अलग राज्य बनाऊ, अरू विचार छ भने हेरौँ, हामी हेर्छौँ, त्यहाँनिर विचार गर्छौँ, बात गरौँ टेबलमा आएर भनेको त्यो गर्नु पर्यो। त्यसै कारणले भन्छु कसैले रोकेको छैन। हेर्नुहोस्, अनि यो भ्रष्टाचार हुनुमा राज्य र केन्द्र उत्तरदायी छ। को इमान्दार, को गद्दार, हामी कसैलाई गद्दार चाहिँ भन्दैनौँ कि जनताले चिन्नुपर्छ। तथ्य चाहिँ हामी राखिदिन्छौँ, छुट्याउने काम जनताको हो। फल्ना गद्दार, फल्ना दलाल, हाम्रोमा, हाम्रो राजनीतिक परिभाषामा र हाम्रो राजनीतिक आचार संहितामा गोर्खा लिगको अरूलाई त्यसरी सिधै गाली गर्नु लेखिएको छैन, हामी भन्दैनौँ। तर जनताले चाहिँ चिन्नु पर्यो कसले मुद्दा बेचेको छ, कसले जनतालाई झुक्काएको छ, जनताको अगाडि छ्याङ्गै छ। अनि यो साइलेन्ट मेजोरिटी भन्ने के हो र? केही छैन। तृणमूल पक्षको भोट छ यहाँनिर क्षेत्रीय दलहरूको नाममा, अनि एउटा भाजपा पक्षको भोट छ, त्यति नै छ। अरू के छ र? अरू कुन मेजोरिटी छ र यहाँनिर? अरू कुनै मेजोरिटी छैन। दुःख लाग्दो कुरो के हो भने हाम्रो जति पनि क्षेत्रीय दलहरू छ, स्पेसली यो 2000 यो 80को दशकदेखि यता जो गठन भएको छ दलहरू, कस्तो कस्तो दलहरू छ हेर्नुहोस् त लु।
तर यहाँ क्षेत्रीय राजनीतिक दलहरू त यो जुन साइलेन्स भोटर छ है, जुन मौन बसिरहेको छ है, यही साइलेन्स मेजोरिटीको आडमा नै राजनीति गरिरहेको देखिरहेको छ नि।
साइलेन्ट मेजोरिटी, साइलेन्ट मेजोरिटी भने साइलेन्ट मेजोरिटीले पनि भोट चाहिँ कसै न कसैलाई हाल्छ। र जहाँसम्म लाग्छ साइलेन्ट मेजोरिटी भनेर त्यसको आडमा भोट म जित्छु, म गर्छु भन्नु चाहिँ त्यो चाहिँ एउटा के भन्नु, एउटा अन्धविश्वास जस्तैको हो। धर्ममा भने अन्धविश्वास भनिन्छ नि, त्यो अन्धविश्वासै हो। साइलेन्ट मेजोरिटी त मेजोरिटीले त एउटा नेताले जति इन्फ्लुएन्स गरौँ न, उसको जहाँ मन छ उसले त्यहीँ भोट हाल्ने हो। साइलेन्ट मेजोरिटी त्यो हो नि त, जति इन्फ्लुएन्स गराए पनि नहुने हो। कति इन्फ्लुएन्स गराउनु प्रयास गर्यो त यसपालि ठिकै छ, एन्टी भाजपा वेभ चलाउनु निम्ति कसले के के गरेन होला। साइलेन्ट मेजोरिटीले जहाँ मन गर्यो त्यहीँ भोट हाल्यो, नेता जस्तो सुकै होस्, मतलब छैन।
यहाँनिर तर यहाँ क्षेत्रीय राजनीतिक दलहरूले इमोसनल ब्ल्याकमेलको राजनीतिक पनि गर्छ भन्ने छन्।
गर्छ, किन गर्दैन? त्यो के अरे तिम्रो घरमा दुःख सुख के एकदम दुःख रहेछ, तिमीलाई काम दिन्छु झन्डा पकडा, त्यो पनि त ब्ल्याकमेलिङको राजनीति हो। तिमीलाई 100 डेजको काम दिन्छु, बिचरा बेकार रहेछ, त्यो पनि त ब्ल्याकमेलिङको राजनीति हो। सबै भावनासँग जोडेको ब्ल्याकमेलिङ हो। अनि अलिक ठुल्ठुलो गतिलो ढाँट्नेहरूले चाहिँ गोर्खाल्यान्ड सम्बन्धमा गोर्खाल्यान्ड विषय लिएर ढाँट्छ, अलिक ठुलो मान्छेलाई ढाँट्नु पऱ्यो भने चाहिँ। अनि यो ब्ल्याकमेलिङको राजनीतिले त समाजलाई अधोगतितिर लाँदैछ। गोर्खालीको चिन्ता भनेको त्यही हो। त्यसै कारणले गर्दा मुद्दा विषय लिएर क्लियर एकदमै क्रिस्टल एउटा परिस्थिति बनिनु जरुरी छ।
यदि चुनाव भएको खण्डमा अखिल भारतीय गोर्खा लिगको मेन मुद्दा के रहनेछ त?
कुन चाहिँ चुनाव भन्नुभयो?
कुनै पनि चुनाव।
अनि जिटिए चुनावमा त अब जो मान्छेलाई हामी रोज्छौँ यो व्यक्ति चाहिँ बस्नुपर्छ भनेर, त्यो व्यक्तिको मुद्दा विकासै हुन्छ अफकोर्स जिटिएको त होइन, त्यो व्यक्तिको मुद्दा हेरेर हामी सघाउनेछौँ। अनि जहाँसम्म लोकल इलेक्सनहरू छ, सबै लोकल इलेक्सन हामी लड्छौँ, त्यसो होइन, चाहे म्युनिसिपालिटी होस् लड्नै पर्ने हो होइन। यहाँको संस्थाहरूलाई हामीले
होइन, विकासको मुद्दालाई तपाईँहरू टेवा पुर्याउने हो भने त जुन गोर्खाल्यान्डको जुन मुद्दा छ नि त्यसलाई चाहिँ विराममै लाग्यो नि त फेरि।
होइन, संसद होइन, जुन चाहिँ आम चुनाव छ, केन्द्र सरकार बनिने चुनाव छ, त्यो चुनाव चाहिँ गोर्खाल्यान्डको निम्ति लड्नुपर्ने चुनाव हो, बुझ्नुहुँदैछ होइन? एउटा एमपीले यत्रो क्षेत्र विकास गर्न सक्दैन, तर एउटा एमपीले यहाँको मुद्दा चाहिँ उठाउन सक्छ चाह्यो भने। त्यति बेला चाहिँ जसरी राजु विष्टलाई मुद्दाको लागि भनेर भोट हालेर पठायौँ, त्यसरी एकजना सही व्यक्तिलाई पठायौँ भने मुद्दा कमसेकम गुन्जिन्छ। त्यहाँनिर मुद्दाको विषयमा एउटा स्पष्ट अडानहरू, स्पष्ट अवधारणाहरू संसदमा गुन्जिन्छ। त्यो इम्पोर्टेन्ट विषय हो।
होइन, यो मुद्दालाई लिएर त पछिल्लो समयमा पनि धेरै पटक पठाइसकेको हो नि त, तर यो विफलै रहिरहेछ नि त।
अनि पठाइसकेको, तर
अब पनि फेरि पनि हामीले पठाउँदाखेरि सही व्यक्ति नै हुन्छ भन्ने के यसको ग्यारेन्टी के छ?
गराउनु पर्यो, सही व्यक्ति चिन्नु पर्यो। एउटा नेताले भोट आलुवालेलाई हालेको कि यहाँको मान्छेले विमल गुरुङलाई? भोट त विमल गुरुङलाई हालेको हो नि त। आलुवालेसँग मतलब थिएन नि यहाँको मान्छेलाई। आलुवालेले न कहिले देखेको न चिनेको, को हो को हो, विमल गुरुङलाई हेरेर हाल्यो नि त। अन्त त्यो विमल गुरुङलाई किन हाल्यो भन्दाखेरि विमल गुरुङले मुद्दाको लागि भन्यो। आलुवालेले जिताएर गइसकेपछि विमल गुरुङलाई आलुवाले दबाब दिनु पर्थ्यो कि पर्थेन? जिताएको हो नि त। अनि दबाब दिएको कहिले सुन्नुभयो आलुवालियालाई दबाब दिए अरे? जसरी राजु विष्टलाई दबाब दिने काम गरे गोर्खा लिगले, त्यो कहिले पास्टमा सुन्नुभयो? के अरे जसवन्त सिंह र आलुवालियाको पालोमा सुन्नुभयो? कहिले सुन्नु भएन नि त। त्यही त कमी भयो त, त्यही कमी भयो। यहाँबाट एउटा सही व्यक्तिलाई पठाएर चुप लागेर इमान्दार हुन्छ भनेर उसलाई त इमान्दार हुनुको निम्ति मजबुर बनाउनु पर्यो नि, दबाब दिनु पर्यो नि। एउटा इक्जाम्पल दिन्छु, राजनाथ सिंहले यो बन्द खोल्दाखेरि 15 दिनभित्रमा त्रिपक्षीय वार्ता बोलाउँछु भनेको थियो, दबाब दियो त। त्यो 15 दिनभित्रको ग्यापमा कहीँ सुन्नुभयो तपाईँले 2017मा सम्झौता भइसकेपछि बन्द खोलेपछि कहीँ दबाब दियो अरे राजनाथ सिंहलाई गर्नुको निम्ति? कहीँ सुन्नुभयो? दबाब दिएन नि त। यही त छ त गल्ती।
यो अहिलेको पिपिएसलाई लिएर केन्द्र सरकारलाई जुन वार्ताको लागि, पिपिएसको वार्ताको लागि है, यो जुन चाहिँ दोस्रो वार्ता हुनुपर्छ भन्ने दबाउ दिनलाई के त्यस्तो योजनाहरू छ कि छैन तपाईँहरूको?
हजुर, त्यो बिस्तारै बन्यो दबाब। मैले भने नि, दबाब राजु विष्टले जो जति गर्नु सक्छ होइन, राजु विष्टले जे जति गर्नु सक्थ्यौँ त्यो हामीले गरेकै छौँ र गर्छौँ पनि। तर दबाबको जुन दिने एउटा स्ट्राटेजी छ नि, त्यो हामीले चेन्ज बदलेको छौँ। जस्तो तपाईँहरूले स्पष्ट भनिसकेको छु अघि, राष्ट्रिय सुरक्षासँग सम्बन्धित क्षेत्र हो यो क्षेत्रलाई धेरै खेलाइची नगर। यहाँको एडमिनिस्ट्रेसन कोल्याप्स छ, यहाँको इकोनोमी कोल्याप्स छ, यहाँको सोसियल कन्डिसन ठिक छैन, यहाँको पोलिटिक्स पनि एकदम अनस्टेबल छ। यसलाई स्टेबल बनाऊ, चाहे इकोनोमी होस्, चाहे सोसियल स्ट्याटस होस्, चाहे यहाँको पोलिटिक्स होस्, यसलाई स्टेबल बनाउनु निम्ति के छ तिमीसँग स्ट्राटेजी भनेर हामीले त्यही त अजित डोभाललाई राष्ट्रिय सुरक्षा सल्लाहकारलाई प्रश्न सोधेको त उसलाई भलिभाँति यहाँको विषयमा थाहा छ। अन्त थाहा भएको मान्छेलाई भन्नुपर्छ। मोदीले दार्जिलिङ कहिले आएको पनि थिएन चुनावभन्दा अगाडि, उसले चिन्थेन पनि। तर अजित डोभालले यहाँ काम गरेको हो, सिक्किममा बसेर काम गरेको, एन्टायर नर्थ इस्टमा उसले जिम्मा लिएको हो भारतको सुरक्षा सम्बन्धमा। त्यो व्यक्तिलाई थाहा छ, त्यो व्यक्तिलाई चाहिँ हामीले दबाब दिनुपर्छ। अब कमसेकम उसले सरकारलाई दबाब दियोस्, उसले राष्ट्रिय सुरक्षासँग सुहाउने खालको सरकारलाई सल्लाह दियोस् यो क्षेत्र विषय लिएर। त्यसको निम्ति त दबाब हो। राजु विष्ट त एउटा व्यक्ति होइन नि दबाब दिनुको निम्ति, र उसलाई पनि दिँदैछौँ, दिन्छौँ पनि भविष्यमा पनि। र अब हेरौँ त्रिपक्षीय वार्ता, हामीले पहिलो जुन चाहिँ वार्ता थियो त्रिपक्षीय वार्ता, त्यसको निम्ति एउटा खुड्किलो चढ्यो अरे। हाम्रो अनसनको टाउकोमा टेकेर उनीहरू त्रिपक्षीय वार्तासम्म पुग्यो। अब त्रिपक्षीय वार्ता दोस्रो गराउनु निम्ति यिनीहरूको दम कति रहेछ त्यो पनि हेरौँ न। गोर्खा लिगले मात्रै दिँदाखेरि हुन्छ भन्ने होइन, तिमीहरूको दममा पनि गर नि त, त्यो गोर्खा लिगले गराएको होइन भने त्यो पहिलो त्रिपक्षीय वार्ता गोर्खा लिगको दममा गोर्खा लिगको अनसनले गर्दा भएको होइन भने साबित गरेर देखाओस्, दोस्रो त्रिपक्षीय वार्ता गराएर देखाओस्। अहिलेसम्म त फेलै छ साथीहरू, असफलै छ।
तिमीलाई पत्याउँदैन, आरबी राईलाई पत्याउँदैन दिल्लीले, निरज जिम्बाको अनुहारलाई पत्याउँदैन, मन घिसिङलाई पत्याउँदैन, अर्को त झन् के कुरा गर्नु? नपत्याएको हो, हामी त नपत्याएकै भन्छौँ नि यिनीहरूलाई। अन्त त्यो कारणले गर्दा हाम्रो दबाब दिने जुन चाहिँ एउटा स्तर छ, त्यो दुई पक्षीय हुनेछ। एउटा ब्युरोक्रेटिक लेभलबाट दबाब बनाउनु पर्यो। त्यो दबाब पनि होइन, एउटा सुझाव हो, त्यो सुझाव मान्नुपर्छ उसले। ऊ राष्ट्रिय सुरक्षा सल्लाहकार हो। अनि एक पक्षबाट हाम्रो सांसदलाई यो दबाब त हामी दिन्छौँ दिन्छौँ। अनि यो जुन चाहिँ सत्याग्रहको जुन चाहिँ हाम्रो कार्यक्रम थियो, त्यो कार्यक्रमले अलिकति अर्को मोड पनि लियो, मुद्दाप्रति पनि भयो। अनि यो स्थानीय मुद्दा छ नि, हाम्रो भाषामाथि अतिक्रमण, त्यो विषयमा पनि जागरुकता फैलाउने, पोस्टर टाल्ने काम हामीले गर्नु पर्यो। अब राज्यलाई पनि अधिकार माग्ने काम, झिझ्याउने काम गोर्खा लिगले गर्नु, अरूले त खालि खुट्टा चाट्ने मात्रै काम गर्दैछ। अब केन्द्रलाई पनि दबाब दिने हामीले काम गर्नु। यो अरू अरू पार्टीको चाहिँ काम के छ अन्त? दबाब कहाँ दिँदैछ अरू पार्टीले भन्नुहोस्? अनित थापाले सत्तामा हुँदा क्याजुअल नोकरीहरूको लागि दबाब कहाँ दियो? क्याजुअल नोकरीलाई पर्मानेन्ट बनाउनुपर्छ भनेर। र अनित थापाले त रेकर्ड छैन दबाब दिएको सत्तामा आइसकेपछि 17 दिन यता, त्योभन्दा अगाडि पनि कहाँ दबाब दिएको थियो अनित थापाले? मन घिसिङले दबाब दिएको कहाँ सुन्नुभएको छ भन्नुहोस् त लु। अब कसको विश्वास गर्नु हामीले? आरबी राईको त कुरै छोडिदिनुहोस्। अनि दबाब देऊ, कन्फिडेन्समा ल्याऊ, कन्भिन्स गर, जो जोसँग टालिएर बसेको छ उनीहरूलाई कन्भिन्स गर भन्ने काम हो। हाम्रो स्तरले हामीले गर्दैछौँ। राज्यले पनि भाषिक अतिक्रमण भयो, यसको हामी विरोध गर्छौँ भनेर भन्दैछौँ, यो सही होइन भनेर विरोध गर्दैछौँ। राज्यले गरेको गल्ती पनि औँल्याउनु पर्यो। यो राज्यको मुख्यमन्त्री भनेको त हाम्रो मुख्यमन्त्री हो, अनि हाम्रो मुख्यमन्त्रीले हामीमाथि अत्याचार गर्दा बोल्नु हुँदैन र? पाउँछ नि त, हामीले त्यही काम गरेको। कुन तको ढुङ्गा माटो गर्दैछौँ यहाँ हामीले?
होइन, तपाईँको भनाइअनुसार यहाँका अन्य क्षेत्रीय राजनीतिक दलहरू यहाँका दार्जिलिङ पहाड तराई डुवर्स गोर्खा जातिको लागि इमान्दार छैन।
छ भने प्रमाण गरोस्। हामी छ भनेर काम गरेको, राम्रोसँगले काम गरेको प्रमाण दिउन्। तर्कमा आओस् टेबलमा, कुनै पनि मिडिया बोलोस्, तर्कमा आओ, टेबलमा आओ, डिबेट गरौँ। तिमीले के काम गरेछौ तिमीले भन, हामीले के काम गरेछौँ हामी भन्छौँ। यस्ता अहिलेको परिप्रेक्ष्यमा कसले काम गर्दैछ त्यो हेरौँ। डिबेटमा, हामी डिबेटमा विश्वास राख्छौँ, आऊ डिबेट गरौँ न। जनतालाई स्पष्ट एउटा नक्सा त जाओस्, पिक्चर त जाओस्, जनताले बुझ्नु सकोस् ए यो स्थिति रहेछ अहिले भनेर। हामी त तयार छौँ।